हामी चाहिँ अब निस्किँदै, हामी बसेको मोटल यहाँ छ। मेन काम भनेको हाम्रो सुवनतिर हो कि।
यहाँनिर 20% त्यति हो नि त, यता अलिक।
यता तल कस्तो त्यो पनि कहाँ हान्छ ए मान्छे कति धेरै हो। साउनी हो मात्रै छ त यहाँ त। ए, धेरै राम्रो। लङ्का छियाएको चाहिँ यहाँदेखि आमामामा। ए, जाम। डियर। बस्दो रहेछ त भेटमा। काम छ त माम छ, काम छैन त अह। नो, पछाडि दौडेर त आएको नि कोरिया। सो कोरियाको चलपल देखाइदिउँ भनेर। है, यसले टिकटकमा देखाएँ, यही हो भिडियो हो। यो चाहिँ हाम्रो नेपाली दिदीको हो। कपाल काटेर चट्ट यत्तिको राम्रो बनाइदिनु है। हस्। कपाल चाहिँ काटियो, खै भोक लाग्यो। ए, दौडेर अन्डरग्राउन्ड चाहिँ हाम्रो यहाँ भोक लागेर मान्छेलाई आएको मान्छेहरू अल्मलाउँछ। त यता छ नि दाइ, अर्जुन दाइ, फुलै फुलको बगैँचामा हामी भमराहरू त्यहीँबाट छिरेको, यहीँ आयो तसल्ली। जता लाने हो चाँडो खतम इम्निदा भइगयो नि। हामी चाहिँ पुग्यो। हामी चाहिँ खाना खान छिर्यो है। म पनि त्यही खान्छु नि, सबैले त्यही खाउँ न, त्यही मगाउँ न। कस्तो छ पछाडिको भ्यू? यो चाहिँ ऊ डल्ले पिकल। अब हामी चाहिँ जाँदैछ अब हाम्रो। नमस्ते, नमस्ते। कोरियन आर्मी। यहाँदेखि मेन खर्च हुने ठाउँ भनेको यही हो। के हो यो? स्ट्रिटमा के हामीले चाहिँ भातमा नेपाली के हो, रमाइलो गर्नुपर्छ कतै नेपाल। केटी हो त, दामी छ। हामी चाहिँ यसरी बसेर जाँदैछौँ। के हो यस्तो? नमस्ते सबैजनालाई, स्वागत छ मेरो न्यु डे न्यु भ्लगमा। अब हामी चाहिँ मोटेलमा बसेको थियो, निस्किँदैछ हामी चाहिँ। अब जानुपर्छ। हामी चाहिँ कहाँ जाने अरे दाइ?
अब सुवन।
अब सुवन जाने नि? अब सुवन जान्छ हामी चाहिँ। हाम्रो मेन काम भनेकै सुवनमा हो नि। मेन काम अब सुवन जाँदैछ। हिजो त यहाँ अब बस्ने काम मात्रै भयो कि।
ओ, यो अनि
रातभरि घुम्ने यताउति।
नयाँ पो त त्यो।
हामी चाहिँ निस्किँदैछ यहाँदेखि है। अब निस्केर जानुपर्छ। सबै चढेर जाने हो? सबै चढेर जाने हो?
सबैदेखि कति मिनट लाग्छ त्यो?
आधी घन्टा लाग्छ। सबै चढेर जान्छ कि देखाउँछु तपाईँहरूलाई है। ल, बिस्तारै देखाउँदै गर्छु, एकछिन भेटौँ है। हामी चाहिँ अब निस्किँदैछ। यतै हो नि जाने बाटो? यता हो कि यता हो?
यता, यता, यता।
ए, त्यही त, म त पुरै भुलभुलैया जस्तो छ।
फेरि छोडिएन नि। हेरौँ, गरौँ।
पर्स हेर है।
पर्स गोजीमा छ नि। पर्स त सुरुमै हेरेको नि। पर्स त अनि बिर्स्यो भने त सक्यो नि अनि। कति माथि छ, फिफ्थ फ्लोर पो होइन हामी आएको त। लिफ्ट पनि छैन। लिफ्ट भएको भए अझै मजा आउँथ्यो होइन?
सनग्लास त ल्याउनै बिर्सेछ।
ए, लिप बाम त मैले होस्, के छ?
सबै।
ठिकै छ, ओठ। लिप बाम लगाएर हिँड्नुपर्ने अवस्था छैन अहिले। आमामा, अर्जुन दाइ, तपाईँको भन्दा त मेरो प्यान्ट त झन् तल गयो त। तपाईँको अझै जुत्ता उ छ नि त, जुत्ता अलि अग्लो छ। कति माथि लाउनु हो? छातीमा पुऱ्याउनु है।
तिम्रो त्यो किन?
ठिकै छ। खेन्सान आयो। यत्रो माथि बसेर कहाँ हुन्छ हौ? धेरै माथि बसेछ हामी त। अनि हामी चाहिँ अब निस्किँदैछ मोटलदेखि बाहिर। मोटल भने त गेस्ट हाउस हो नि त फेरि यहाँ नेपालमा होटल, हामी बसेको मोटल यहाँ छ। अब हामी होटलदेखि बाहिर निस्किसकेका छ कि अब हामी जान्छ कता भनेपछि छियातिर, स्टेसनतिर, टक्क स्टेसनतिर गएर अनि हामी जानुपर्छ सुवन। मेन काम भनेको हाम्रो सुवनतिर हो कि। हिजो यहाँ स्टे मात्रै गरे, यहाँ अलिक टाढो पर्छ नि त, राति आइएको थियो त्यही भएर।
स्टेसनमा चस्मा है, चस्मा सुवन स्टेसनमा।
कहाँ? उहीँ सुवन स्टेसनमा आउनुहुन्छ हाम्रो दाई सोल्टी। सोल्टी
ए सोल्टीको भ्लगमा
के हुँदैछ?
इन्जोय हुँदैछ नि हामी।
I point जाने, I point MacBook किन्ने त त्यहाँ जाउँ न, त्यहाँ अलिक राम्रो होला नि एप्पल स्टोरमा।
I
होइन, नेपालमा अलिक महँगो पर्छ नि त, त्यहाँ ट्याक्सहरू जोडेर लिन्छ कि यता भनेको क्यासमा अनि
दाइले अनि पहिल्यै उ गरिसकेको छ अनि
मुला।
उसको एकाउन्टमा हाल्दा त्यहाँनिरको फिक्स कति छ त्यति हो नि त, यता अलिअलि घटाउँछ नि त।
मुला उता भन्दा चाहिँ यता सस्तै पर्छ है।
हामी हिँड्दैछ स्टेसन जानलाई। उ त्यही हो नि स्टेसन, एके प्लाजाको तल।
यो फ्यान्टेकिया केलकिरा।
जेब्रा क्रस हान्दैछौँ हामी चाहिँ। कस्तो मजाको घाम लागिरहेछ। ए मान्छेहरू त वेटिङ गरिरहेछ, पनि वेट गर्दैछ। यो रातो सिग्नल ट्राफिकले दिइरहेछ। जताकतै मान्छे नै मान्छे। सहरमा आएपछि त गाउँतिर यस्तो धेरै मान्छे हुन्थेन। मान्छे देखेपछि भिडियो बनाउन पनि आफूलाई अर लाग्ने होइन। कस्तो गरुङ्गो भएको हो यो मोबाइल पनि यार। ब्राइटनेस फुल झार्दै पनि उताबाट हेर्दा नदेख्यो नि त होइन। कति लामो कुरा हो। हामी चाहिँ अब स्टेसनतर्फ लाग्दैछ। ए मान्छेको आवतजावत कति धेरै छ। दिनु पऱ्यो नि होइन हल्का। हामी चाहिँ स्टेसनतिर कस्तो गरुङ्गो भएको, हातै मेरो त पाठ्यो त अनि। आमामा।
सोल्टी हाम्रो सोल्टी भर्खर सोल्टीसँग भेट भएर होइन।
अनि
हामी
अब स्टेसन जाँदैछ।
यता आउनु भ्लग बनाएन यो घाम आइगयो
आइया आइया आमामामा, हात त हैट सकेन हौ यो थाम्न फोन।
अहिले हामी
आमामा गाह्रो रहेछ नि यसरी भ्लग बनाउन पनि। हात पाठिएर के हो के हो हात त। आज चाहिँ खत्रै छ गाइज है, खत्रै सपिङ हान्नु छ आज। तपाईँलाई देखाउँछु त्यो पनि, कहाँ हान्छ के हान्छ भनेर। अनि त्यही सपिङ हान्नलाई आएको हामी चाहिँ सनलालको बोनस मास्नलाई। बोनसले त पुग्दैन, मिलियन हान्ने हो। मिलियन भनेको हाम्रो यहाँ कोरियाको मिलियन हान्ने है। अनि कोरियाको मिलियन हानेपछि त एक महिनाको तलब स्वात्तै फाल्ने हो आज चाहिँ। अब एक महिनाको तलब फालेर के चाहिँ किन्छ त्यति महँगो भन्नु होला। अहिले देखाउँछु म तपाईँहरूलाई के किन्छ भनेर है। सो यो चाहिँ हाम्रो के भन्छ स्टेसनमा आएको छ हामी चाहिँ। सोल्टीले पनि बनाउँदैछ भ्लग हो कि के हो भिडियो बनाउँदैछ। अनि हामी चाहिँ आमामा सपिङ कम्प्लेक्स त खत्रै छ। अनि ए कति धेरै मान्छे आवत जावत गर्दैछ आज सन्डेको दिन, सन्डे छुट्टीको दिन। अब कतिको भिडभाड हुन्छ, नत्र अघि पछि त भिडभाड नै हुन्थ्यो। जाने यतिबाट हो। हामी चाहिँ के भन्छ यसलाई एलिभेटरमा चढ्यो। ए यो आउँदै गर्छ, हामी सर्दै गर्छ।
गर्छ। दाइ हो सोल्टी। यसरी हिँड्दैछ हामी चाहिँ।
दुई तलामा।
आमामा सबै बिजी छ फोनमा, सबै केटीहरू त बिजी छ नि फोनमा। हामी छिर्दैछ। यो चाहिँ हामी स्टेसनतिर जाँदैछ। यो स्टेसनभित्रको यो एके प्लाजा भन्ने मल हो, सपिङ मल।
यो कपडाहरू।
आमामा जुत्ताहरू त यस्तो छ नि। मान्छे त त्यो है, एके प्लाजाको सिन यस्तो रहेछ। कति धेरै मान्छे, कति राम्रो राम्रो मान्छे है। मेरो त हामी कहाँ जान लाग्यो जल्दी?
मार्टिन हेर्न।
मार्टिन? सोल्टीले लाने हो? सोल्टीले जुत्ता किन्ने अरे। ए आमा, क्रक्सको आइटम कति धेरै हो। आमा, डबल सोल, ट्रिपल हो यो त।
ट्रिपल हो।
यो यस्तै ठिक लाग्छ मलाई त।
यस्तो अब हाइट पनि बबाल बनाउँछ। नेपाली कति हो?
ट्रिपल रहेछ, डबल भएको ठिक्क हुन्थ्यो हौ।
यो नै यो यस्तै राम्रो।
사이즈 신어보셔도 돼요. 사이즈 보여드릴까요?
साइज त 이거 남자, 이거 여자고।
सुहाउने हो कि देखाउने मान्छे हो कि?
केटाको केटीको हो।
ए जुत्ता हेर्नु त साथीहरू, पुरै एडिडासको मात्रै छ त यहाँ त। मोजाहरू, इन्सोल। गाना बजेपछि त ज्यान हल्लिहाल्ने नि त्यत्तिकै।
यहाँ लाने हो।
भेन्सको आइटम रहेछ यहाँ त।
केटीको पनि के भन्छ, केटाकेटीले लाउने।
के चिज?
जुत्ता।
10,000। हेर्नु त प्राइस। कता हौ? कति 12 बज्न थालिसक्यो, 5 बजे जाने भनेको झन् होइन। अनि त त्यस्तो भयो त मान्छे त ए कति राम्रो राम्रो केटीहरू हिँड्छ। हामीले त केटी हेर्नु हुँदैन नि, मार्छ नि फेरि घरमा त। होइन दाइ? हामीले त के चढ्ने हो छिया?
कति बजेको छ?
यसरी।
11:37को रहेछ फेन्टेक्स वान।
एकछिन ल, कति बज्यो?
सही 11:34 भएछ, 3 मिनट।
ठ्याक्कै यो सोल्ड भइसक्यो रहेछ।
त्यो त भ्याउँदैन।
11:48को पनि रहेछ। जाने यसमा मुगुमा 11:48को।
मुगुमा होइन।
11:48मा जाउँ न।
12:07मा पुगिहाल्छ।
अनि कहाँ त्यो?
पहिला यहाँ गर्नु पऱ्यो।
छिया गइदिउँ भनेको अनि।
3।
सोल्टी?
अनि आधी घन्टा खान्छ यसले, 10 मिनटमा पुऱ्याउँछ नि।
फेन्टेक्स वान।
यो पनि
3 मिनट। यो काट्यो होइन? 333 क्रेडिट कार्ड। तेरो निकाल्नु कि मेरो निकाल्नु?
कार्ड हाल्यो, कार्ड।
मै हाल्छु ल, सबै उयो छ, अनि पछि हिसाब सजिलो हुन्छ नि त, होइन?
कार्ड हाल्यो।
Check your credit card as shown in the
फेरि मुगुङमा जाने भयो होइन? यसो छियामा गराइदिउँ भनेको भिडियो।
छ नि यहाँ त।
यस हाल्नु।
ल हामीले चाहिँ टिकट काटिसकेको छ कि, अब टिकट काटेर कति बजेको अरे?
टिकट काट्ने हाम्रो 11।
11 बजी।
मुगुङमा कस्तो राम्रो केटीहरू हिँड्छ लङकट लगाएर, हामी चाहिँ तोर्पे पारामा हिँडिरहेछ।
चियाछल गर्नुको लागि यहाँ रिजर्भ।
ए छियाको चाहिँ यहाँदेखि जाने हो, हामी चाहिँ फेरि त्यही लोकल ट्रेन जाने हो भने चाँडो पुऱ्याउँछ नि त त्यसले। छियाले चारैतिर रोक्दै स्टेसनतिर रोक्दै हान्दै गर्छ, त्यही भएर चाहिँ हामी अलिक चाँडो जानलाई ट्रेन चढ्न लाग्यो आज पनि। त्यही भएर हामी जाँदैछौँ ट्रेन स्टेसनतिर
यताबाट फर्किन यो लाइन चढाउने।
मुगुङमा। यसरी फेरि यहाँ त फेरि चढ्नु पर्ने, फेरि झर्नु पर्ने भयो। अघि चढ्यो अब झऱ्यो, अघि चढेको हामी अब झर्नु छ, झर्नु पर्यो। माथि त्यति राम्रो ठाउँ थियो, अब चाहिँ हामी यस्तो ठाउँमा झर्दैछ। अनि ट्रेनको ट्राफिक जस्तो छ त। ए भर्खरै आएछ, भर्खरै आएछ होइन यो। ल एकछिन फोटोसोटो हानौँ है। हामी जाने ट्रेन आइसकेको छ कि, यता जाने हो हामी चाहिँ ट्रेनमा।
चढौँ न, चढौँ।
तिर बसेको।
हामी चाहिँ अब ट्रेनबाट झरिसकेको छ कि।
यहाँ यस्तोमा के भन्छ, त्यहाँ किचन
अब हाम्रो गन्तव्य कहाँ हो सोल्टी?
गर्छ नि कहाँ बाहिर त्यो उतापट्टि किचन छ नि।
अब हाम्रो गन्तव्य कहाँ हो?
हाम्रो सुवन आइपुग्यो।
आइपुग्यो सुवन होइन, हामी सुवन आइपुग्यो। अब चाहिँ यहाँदेखि माथि चढ्नुपर्छ। चढ्ने र झर्ने त यहाँ त चढ्ने र यत्रो भिड छ, जमात जमात छ मान्छेको आमामा है।
हामी यहाँ एकछिन पर्खिनुपर्छ। पर्खिने नै होइन टाइमको।
टाइमको धेरै महत्त्वपूर्ण रहेछ नि आउनु
त्यो छ अनि यता फर्किँदै हेरिरहेको छ क्यामराम्यान। आमामामा खतरा क्यामेराले।
यहाँ आएर यहाँ खतरा क्यामेराले फोटो गर्दैछ।
त्यो हिँड्नेको लागि बाटो हो नि त।
ए त्यो सिधै हिँड्नको लागि हो।
हामी भनेको
सेफ्टी मान्छे छ, टन्नै टन्नै मान्छे सबै यसरी हुल बथान छ नि। आम्बो के हो गइसकेछ त अगाडि, मलाई छाडिदियो क्या हो पछाडि। आमा ऊ मलाई त छाडिदिनु भएछ त पछाडि। अनि म पछाडि हेरेको त कोही छैन त। अनि आमा म त एक्लै परेँ कि भनेर। अनि ए हामी चाहिँ अब सुवन स्टेसनदेखि बाहिर निस्किँदैछ। यस्तो छ माहौल यहाँको, माहौल त खतरा छ नि। आमा टेलिफोन कि जमानाको ड्रिङ ट्रिङवाला कहाँ आयो हामी। ए सुवन स्टेसन यस्तो दामी छ कि। या के गर्नु लाग्यो यहाँ?
टिकट कति बजीको छ हेर्नु।
हामी जाने फर्किनेवाला
होइन उसको
मेरो त डाइरेक्ट
6 बजेको रहेछ, 6:45 बजे।
एउटा 6 बजेको बुक हान्छ।
कुनमा जाने सोल्टी?
13:45।
6-7।
कति बजी जाने त?
अर्को
अर्कोमा त पाइरहेको छ नि त त्यो त।
यति धेरै मान्छे, यति धेरै फर्स्ट टाइम मैले देख्दैछु। यस्तै हो नि, यहाँ पनि एके प्लाजा रहेछ नि। उ त्यहाँ I store त्यही हो।
यो एप्पलको सबै सामान पाउँछ नि।
ए एप्पलको सबै पाउँछ नि यहाँ। यत्तिको त हुनु पर्यो नि, विदेश भएपछि, कोरिया भएपछि। ऊ यहाँ फोटो खिचिदिउँ न सोल्टी है।
कालो आउँछ, कालो आउँछ, कालो आउँछ किनभने उता उता आउँछ, यता आउँछ नि।
ऊ यहाँ क्या कालोमै दिनु त हो नि। हामी चाहिँ झर्दैछ यसरी तलतिर। अब कहाँ जाने हो? कति नम्बर गेट हो यो? 4 नम्बर? 10 नम्बरको अगाडि छ हौ दाइ कपाल काट्ने।
अब हामी अन्डरग्राउन्ड जानु पऱ्यो नि त। यता हो क्या त्यो कपाल काट्ने त।
यता 10 नम्बर भने यतै हो।
यता यताबाट कपाल काट्नु त मैले छिराएको छैन।
ल अब चाहिँ कपाल पुरै भोटे कुकुर जस्तो कपाल भइसकेको भएको छ कि। अब यो भोटे कुकुरलाई अब हल्का के भन्छ टिकटक बनाउनु पऱ्यो नि त। अब कपाल सपाल टक्क चट्ट काटेर आएको बेला कपाल काटेर ड्याङ्ग दामी बनाउनु पर्छ। त्यही भएर हिँड्यो हामी त कपाल काट्ने भनेर। अनि यस्तै हो, के गर्नु त, काट्नै पर्यो झ्यापुल्ले भएपछि। डियर ए यहाँ पनि आकाशी पुल छ नि। अनि नेपालमा आकाशी पुल हटाइसक्यो। कहीँ आकाशी पुल, कहीँ त्यत्तिकै चढ्ने। आम्मामा, गाह्रो छ नि यहाँ त भ्लग बनाउन त साह्रै पो। यो चाहिँ छिया तल जाने सबै। कोरियामा पनि यसरी बस्दो रहेछ त भिख मागेर। तर दिँदैन कोरियामा, हाम्रो नेपाल जस्तो हुँदैन यहाँ त, दिँदैन नि। अनि यहाँ त जति गर काम गरेर खाऊ, काम छ त माम छ, काम छैन त अह नो, कसैले केही दिँदैन यहाँ त फ्रीमा त यहाँ। पैसो, मनी is everything. सब पैसाको पछाडि दौडिरहेको हुन्छ। हामी पनि दौडिँदै त्यही पैसाको पछाडि दौडेर त आएको नि कोरिया, पैसा कमाउनुलाई। नि आहा, यो हो नि त पारा। अब यसै गरी यो भ्लग बनाइँदैछ कि। अब भ्लग भन्ने कुरा यस्तै त होला, बोल्नु आउँदैन, हल्का क्यामेरा तेर्साएर हानिदिएको नि, बनाइदिउँ भनेर, यसो कोरियाको चलपल देखाइदिउँ भनेर। के गर्नु त अनि, अब घुमेर मात्रै भएन। फेरि एउटा समस्या चाहिँ हुँदो रहेछ क्या, कि त भिडियो बनाऊ, कि त फोटो खिच, कि त टिकटक बनाऊ, तिनवटै काम सँगै चाहिँ नहुँदो रहेछ। मैले अब यो भिडियो मात्रै बनाउँदैछ। अनि हाम्रो यो कपाल काट्ने ठाउँ है, एसएम हेयर, यही हो नि सोल्टी? टिकटकमा देखेको यही हो। आज सन्डे फेरि छुट्टी छ कि
बन्द हो काम।
बन्द रहेछ कि खुल्लै छ?
कपाल काट्नु भने
हामीले टिकटकमा देखाए यही हो।
म यहाँ भर्खर लाइभ बसिरहेको छु।
दिदी पनि पुरा।
मेरो लाइभ हेर्दै आउनुभयो?
हजुरको लाइभ त्यो टिकटकमा हाल्नुभएको थियो नि तपाईँले
हजुर, भिडियो। उहाँले त भ्लग बनाउनु जस्तो छ।
भिडियो हो?
बनाउनु।
हो, अलिअलि।
युट्युबर रहेछ।
त्यही भएर कपाल काट्न आएको हामी चाहिँ, के अरे टिकटकमा देखेर कस्तो काटिदिनुहुन्छ त्यही अनुसारको प्रमोसन हुन्छ नि।
त्यही त नि, वास्तवमा म नि सिक्नु पर्ने छ क्या भ्लग बनाउन, युट्युबमा अब खोलेर यताउता घुमेर हुन्छ नि।
ल ए यो चाहिँ हाम्रो नेपाली दिदीको हो, यत्तिको गर्नुभएको छ दामी।
लु अर्जुन।
अब हामी पनि कपाल काट्छ है त।
हामी चाहिँ कपाल काटेर चट्ट, हामी तिनजनाले यसो चट्ट कपाल काटेर काटिसकेको छ। अब चाहिँ हामी जानुपर्छ, भोक पनि लाग्यो, पैसा दिँदै गरौँला नि।
मलाई के अरे
भ्लगमा
अर्को अर्को
ए सबै गर्ने के गर्ने?
मानव छनन ल एकजनाको
छिटो छिटो कपाल काटेको भएमा खाएको सबै गर्ने।
कति?
खाएको सँगै त होइन।
यो त होइन, कपाल काटेको त छिटो छिटो।
दुईटाको दिनु न दाइ है। मान कति अरे? मान छन्? मामा छन्?
के अरे यो के बनाइदियो पनि हुन्छ ममा।
वाक्स छ यो खाने हो।
खै अब
म दुई ग्लास सोध्छु ल।
ल मलाई सब्सक्राइब गरिदिनु ल।
यो खाइदिने हो कि
सोल्टी आमामा हिरो हिरो हिरो, हामी त हिरो भएर निस्किने छ नि यहाँदेखि।
यसको दुईमा अनि तपाईँको के अरे कपाल काटेको मानव सँगै काटिदिन्छु ल।
अँ सँगै काट्ने हो।
ठ्याक्कै 5 भयो नि त है।
5 भयो। ल हस्।
यसको दुई, दुईजनाको है।
ल दिदी हामी जान्छ ल। ल thank you दिदी, हामीलाई यत्तिको राम्रो बनाइदिनु भयो है।
Thank you, bye.
ल हस्,
माथि लग्नु त्यो भाइले ल्याएको
ल जाउँ दाइ।
ल यो कसको चेक?
ल
ल बस्नु ल।
बाई बाई।
ल हस्।
ल बस्नु है,
ल हामी चाहिँ निस्क्यो है यहाँदेखि कपाल सपाल काटेर हामी चाहिँ निस्क्यो। यतिको अब कपाल काटेर त निस्किनुपर्छ। अरे अब त भोक लाग्यो नि सोल्टी।
भोक लाग्यो नि।
आमामा, अब त हामी सिक्दाङ खोज्दै जानुपर्छ। कहाँ छ नेपाली यहाँ? ल अब खाना खान जानुपर्छ। कपाल चाहिँ काट्यो, अब काट्दै गर्दाखेरिको बनाइएन, किनभने दाइ पनि कपाल काट्दै थियो, सोल्टी पनि कपाल काट्दै हुनुहुन्थ्यो, म पनि कपाल काट्दै थिएँ। कसले बनाइदिने भिडियो होइन सोल्टी?
यस जल्दी।
अनि त्यही भएर कपाल काट्दै गर्दाको भिडियो बनाउन सकिएन। कस्तो लाग्यो? हाम्रो नेपाली दिदीले गरेको रहेछ, अनि राम्रै काट्दो रहेछ, काटिदिएको छ राम्रै। तपाईँहरू पनि आउनु होला, सुवन स्टेसन हो। कति नम्बर गेटहरू सोल्टी यो? 10 नम्बर? आएर काटिदिनु होला, राम्रो काटिदिनुहुन्छ दिदीले। यहाँ आउँदाखेरि अब नेपाली गाना सुन्दै अब भाइब्स पनि नेपाली आउँछ नि त, त्यही भएर अब सबै आएर काटिदिनु होला। हामीले पनि काट्यो, टिकटकमा हेरेर आएको हामी चाहिँ। ठिक छ, राम्रो छ। कस्तो देखाएको छ? ल अब सिक्ताङमा गएर भेटौँ है त। अनि हामीलाई चाहिँ भोक लाग्यो, अनि 1:30 2 बज्न थालिसक्यो, अहिलेसम्म केही खाएको छैन। अघि आउँदा आउँदै त्यही त अबेर पनि उठ्यो कि, अनि त्यही भएर उठ्यो आइयो। अनि आउँदा आउँदै कति बजिसक्यो। अनि त्यसपछि हामी चाहिँ अनि यता कपाल काट्नुपर्छ, कपाल काटेर खानुपर्छ भनेर अनि कपाल काट्न हिँड्यो। ढिला भइहाल्यो नि, अहिले त आमामा खत्रै भोक लाग्यो। अब चाहिँ रेस्टुरेन्ट खोज्दै जानुपर्छ, नेपाली रेस्टुरेन्ट। त्यहाँ के हुन्छ खानुपर्छ, के खानुपर्छ अब हेरौँ है त, देखाउँछु अहिले तपाईँहरूलाई, एकछिन भेटौँ। हामी चाहिँ फेरि हिँड्दा हिँड्दै झर्ने र चढ्ने काम मात्रै भइरहेछ हौ। ए अलि यस्तो चढाइ र झराइ, हामी त अब हिँडेरै जान्छ, ए दौडेर अलि हतार छ नि त, यो त अलि कछुवाको तालमा जान्छ कि। हामी चाहिँ अनि अलि दौडेर हिँड्यो, हामी सबै छिर्यो। ल यो रहेको छ हाम्रो के भन्छ यसलाई, सबवे भित्री अन्डरग्राउन्ड हो यो चाहिँ। यत्तिको भिडियो बनाउँदै हिँड्दैछु म त। अलिकति धेरै मान्छे भएको ठाउँमा बोल्न अलिक अड लाग्ने, नयाँ नयाँ भएर होला, पछि बानी परिन्छ, युज टु भइन्छ है। कस्तो देखाएको राम्रो यस्तो हानिदिने। ए आमामा अन्डरग्राउन्डमा त यस्तो यस्तो दामी छ त। अनि त्यही भएर अलिक बिस्तारै बोल्दैछु म त।
राम्री राम्री केटीहरू बसिरहेछ है, राम्री राम्री केटीहरू देखाउँदै हिँड्छु है म त। यसरी हिँड्दैछ। यहाँ भोक लागेर मान्छेलाई खतरा भइसक्यो, अनि कता कता अल्मलाएर भएन नि। अनि पहिला भात खान जाउँ है सोल्टी, अनि भात खाएर गरौँला अरू कार्यक्रम। पेट त कक्रकै भइसक्यो। अनि
अझै उतै होला, उतै 11 भनेको त उता त्यो लाइनतिर त्यो छ नि त।
के र
अनि त त्यता खानु
आएको मान्छेहरू अल्मलाउँछ। दाइ के हो, भोक लागेर त कामै गर्दैन नि त दिमागले। अनि ए अल्मलाउने दिन खान्छ नि यसरी त फेरि। 11 12 13 झ्यालबाट हेर,
तेरो यता देखाएको
अझै कन्फ्युज हुँदैछ। दाइ लङकोट त यता छ नि दाइ, अर्जुन दाइ। अहिले हान्ने खाना खाएर यस्तो दामी दामी केटीहरू छ, के भन्नु के भनौँ र खै, आफू त प्याक मान्छे, यति त हेर्नु भएन नि, मार्छ नि फेरि घरमा त। आम्मा यस्तो आफै तिरिमिरी तिरिमिरी झ्याइ। तिमी म त फुलै फुलको बगैँचामा, फुलै फुलको बगैँचामा एउटा भमरा घुमे जस्तै पो भइरहेछ त है। फुलै फुलको बगैँचामा हामी भमराहरू घुमे जस्तो पो भइरहेछ त अनि यहाँ त।
हान्नु
कति नम्बर हो? 11 12 13 ए झ्यालबाट हेर भन्ने जस्तो रहेछ यहाँ। हामी 11 जाने कि 12 जाने कि 13 जाने? ड्राइभरलाई पनि हात पाटेर म त निकै हामीले त भइगयो नि।
11।
कता हो जाने?
यो चारमा जान्छ।
हामी त हिँड्दै हिँड्दै के हो यस्तो गाह्रो गाह्रो बनायो त। हात पाटेर त म त सक्यो नि, सक्यो मेरो हात, मेरो हात सक्यो, सक्यो मेरो हात खतम। कहाँ जाने हो अतो पतो छैन। भात खान जाने भनेको कता छिर्ने हो कता छिर्ने हो। यस्तै गरेर हिँड्नुपर्छ। भिडियो बनाउँदै भ्लगर भनेको छ के भनेको छ भिडियो।
45 भयो।
अनि एकैछिन पुरै अनि मैले एडिट गरेर राखिदिएको थिएँ त।
तिमीले पुरै हालेनौ।
अनि
म एकचोटि हेर्दा हुन्छ पुरै छैन।
हेर्नु नि, हेर्नु त एकचोटि, केही फरक पर्दैन। मोबाइल किन्न आएको हामी, पहिला सपिङ हान्ने, पहिला भात खाने हो नि। अनि यहाँ भोक लागेर मान्छे कस्तो भइसकेको छ।
अघि भनेको
यो पुरै अन्डरग्राउन्डमा है, पुरै अन्डरग्राउन्डमा कस्तो दामी के सेलमा छ क्या हो फोनहरू पनि। कता कता गल्लीमा घुसाउँछ। आम्मा खाना खान जाउँ भनेको यहाँ त घुमाएको घुमाइ गरेर चक्कर लाग्न लागिसक्यो मलाई त। चक्कर लागेर त मान्छेले त छैन त, चढ्ने र झर्ने मात्रै भइरहेछ हाम्रो त, कामै चढ्ने झर्ने। उही चढेको छ, उही झरेको छ, उही यताबाट उता चढ्यो, यताबाट उता झऱ्यो। आमामामा सक्यो। एक त झन् भोक लागिरहेछ, त्यही भएर हिँडेको हिँडै हिँडेको हिँडै। आमा ओ सकिँदैन, गाह्रो छ गाह्रो छ। ऊ त्यहीँबाट छिरेको यहीँ आयो त सोल्टी। ऊ त्यहीँबाट छिरेको यतै आयो यहीँ। जता लाने हो चाँडो लगाउँ है सोल्टी,
सुखको टाइममा
जता जाने हो चाँडै जाउँ।
होइन हौ, त्यो लुतीलाई छोडेर हामी गयौँ नि।
मेरो हात त खतम खतम इम्निदा भइगयो नि।
खतम हामीले त यो हात चाहिँ खतम खतम भयो, बर्बाद भयो मेरो हात। यति साह्रो गरम जस्तो त लाग्दैन फोन, तर पनि निकै बेर समाउँदा चाहिँ हात त गल्दो रहेछ। हात गलेर त आमामामा। हो, नेपाली रेस्टुरेन्ट खोज्दै हिँड्या हामी चाहिँ। कहाँ हो, के हो, कसो हो, के हेरेको सोल्टी? फेरि भिडियो बनाउने चक्करमा जान्छ नि फेरि चट्टै। हामी चाहिँ पुग्यो फाइनल्ली, यही हो नेपाली रेस्टुरेन्टमा। अब हामीले के खान्छ त है, यसो भोक लागिरहेछ, दह्रो दिनुपर्छ। ए कोरियामा आएर नेपाली दिनुपर्छ नि, नेपाली भएपछि त नेपाली दिनु पऱ्यो नि। बाहिर बाहिर। हामी चाहिँ खाना खान छिर्यो है, अब खाना खान्छ एकछिन। हो यतिको त अनि ल एकछिन हामी खाना खान्छ है, एकछिन भेटौँ एकछिनपछि। नेपाली रेस्टुरेन्ट यस्तो छ साथी, सुवन। एकछिन भेटौँ है।
थुक्पा खानु पर्यो।
थुक्पा खाने?
दामी।
म पनि त्यही खान्छु नि, सबैले त्यही खाउँ न, त्यही मगाउँ न।
भेजिटेबल सुप।
आमामा नेपाली कपडाहरू पनि रहेछ त अनि। ढाकाको।
मोमो खाँदैन, झोल मोमो खाँदैन त?
हिजो साथी खाएको नि झोल मोमो त। आउँदैछु तिम्रो गाउँमा।
म खाँदैन।
मैले त अहिले नखाउँ हो। सोल्टी मुसुक्क।
हामीलाई चिकन थुक्पा।
चिकन थुक्पा तिनवटा?
हजुर, तिनवटा।
हुन्छ।
अनि अरू?
पहिला त्यही खाऊँ न, पेट भरौँ कि पहिला, बाँकी खानेकुरा पछि है।
सोजु।
सोजु।
भोक लाग्यो पहिला।
दुईटा।
के हो सोल्टी बिहान बिहान अनि यो के बिहान भन्नु कति बजेको?
अनि यो mutton fry.
ल एकैछिन बिहान।
Mutton fry.
यो चाहिँ अगाडि गरिदिनु नि ल, पहिला हामी चाहिँ थुक्पा खानु।
ल हामीले के के अर्डर गर्यो है, अब अर्डर गरेर ग्याम ग्ल्याम ग्याम ग्याम दिने हो।
शान्ति छ छैन?
आमामामा, भोक लागेर त कस्तो छ पछाडिको भ्यू। एकछिन भेटौँ ल।
हामीहरू
यो चाहिँ हाम्रो थुक्पा मगाएको खानालाई।
के ल रसभरि ल है।
रसभरि खान्छ र।
हेर्नु नि त्यो के लाने हो हामीले। अब रसभरी कहाँ छ हौ दाइ? रसभरी ऊ डल्ले पिकल अस्ति हामी त्यही होइन हामीसँग भएको डल्ले पिकल।
यो चाहिँ अचार
त्यो त छ कि
कतिको पिरो हुन्छ यो?
यो हामीले अहिले खाएको नि मुलाको अचार, त्यो चाहिँ छ कि छैन भने। अब हामीले चाहिँ खाना त के भन्नु, थुक्पा खायो अलिअलि। अब खाना खाएर अब हामी निस्किन्छ। हाम्रो मेन काम भनेको अन्त हो नि त, पैसा धेरै खर्च हुने ठाउँ हो हाम्रो अर्को काम। अब उतैतिर लाग्छौँ होला हामी। नेपाली रेस्टुरेन्टमा खाइयो, खानपिन गरियो नेपाली भाइसमा।
यो कति हो?
सोल्टी
के अरे रसभरि छैन नि।
त्यो त अर्को छुट्टै नेपाली मार्टमा पाउँछ हौ दाइ। दाग रहेछ नि हेर्नु त।
घरबाट हुन्छ नि
छुट्टै गर्ने यसको।
ए, अर्को यता अर्को कार्डबाट।
खानाको होइन, खानपिन गरेको छुट्टै। चिउरा पनि रहेछ, चामल बासमती।
ए, खानाको यता हाल्दैछ नि त बहिनीले।
ल बहिनी गएको ल हामी।
खानाको यता हाल्दा तेरो हेर त 12,000 मात्र होला।
ल जाउँ जाउँ जाउँ।
ए अचारको यता आएछ, खानाको यता हुन्छ भइहाल्छ।
हुन्छ, हामी मिलाइहाल्छ। हामी चाहिँ खाना खाएर निस्क्यो।
ल यो ल यता
अब कता जाने हो हामी?
ए बोक्दा
अब यो तेरो भनेर म
दाइ एकछिन म पिसाब फेर्छु ल, फेरेकै छैन।
फेरौँ न।
खाना खाएर निस्किसकेको छ। अनि अब खाना खाँदा त्यही त आएपछि नेपाली रेस्टुरेन्टमा खाउँ न भन्ने हिसाबले खाइदिएको कि। अनि नेपाली रेस्टुरेन्टमा आएपछि अब के हुन्छ भने चाहिँ माहौलै नेपाल जस्तै हुन्छ नि त, सबै नेपालीहरू हुन्छ, गाना बजिरहेको हुन्छ, त्यत्तिकै हामीले कोरियनलाई किन पैसा तिर्नु हो नि। अनि त्यही भएर चाहिँ हामी नेपाली रेस्टुरेन्टमा गएर खायो। अनि सबैजना नेपाली दाजुभाइहरू थियो। एउटा बहिनी भेटाएको थियो, स्टुडेन्टको रहेछ। अनि अब त्यो बहिनीको जब गर्दो रहेछ नि त कता हानपासतिर, अनि हानपासको चाहिँ ऊ रहेछ नि त खाता खोलाउने। अनि खाता खोलिदिनु न दाइ भन्यो। हुन त हामी छन त थियो हामीसँग जिएमई अनि जी मनी सबै थियो कि रेमिटान्सको लागि। तर पनि अब बहिनीले रिक्वेस्ट गरेपछि, अब नेपाली बहिनी त्यही माथि मगर रहेछ, म पनि मगर। अनि त्यसपछि बहिनीले रिक्वेस्ट गरेपछि अनि हामीले खोलिदियो, दाइले र मैले दुइटाको खाता खोल्यो। अनि कति खोल्यो त बहिनी आज भनेको, जम्मा 4वटा भयो भन्दै थियो। त्यही त अब स्टुडेन्टमा आएको रहेछ, स्टुडेन्टमा बिचरा गाह्रो छ। अनि हामीले चाहिँ अब केही यताउति खायो नेपाली रेस्टुरेन्टमा। अब हामी चाहिँ जाँदैछ। अब हाम्रो मेन टार्गेट भनेको हामीले गर्नु छ नि त, सपिङ गर्नु छ नि त मेन कुरो। अब के सपिङ गर्छ, कहाँ सपिङ गर्छ त्यो तपाईँहरूलाई देखाउँछु ल। अब चाहिँ हामी बिस्तारै हिँड्दैछ, कति भिडियो बनाउनु यही मान्छे देखाएर अहिलेलाई बन्द गर्छु ल, पछि भेटौँ है त। यो नमस्ते नमस्ते। यहाँ त पुरै नेपाली बजार छ, पुरै नमस्ते नमस्ते दिइरहेको हुन्छ। केस
프로 맥스예요 이거? 15? 네, 맞아요.
यो स्क्र्याच हुँदो रहेछ। अनि
얘네는 이제 메탈. 여기랑 이제 여기가 다 메탈로 돼 있어요. 얘가 이번에 new.
Fibre के अरे silicon 15 Pro Max,
तर यहाँको उको क्या त्यो भएर
14 Pro Max
15? 15?
त्यता
14? 14는 inside.
उता उता।
inside
네.
नकिनेमा नहेर न, तिम्रो त्यो टाइम
누나 14 프로 맥스 좀 보여줘.
14?
4.
4?
4.
silicon case 네.
실리콘이요? 지금 그냥 일반 실리콘 보는 거면은 요런 거 있고요.
이거도
얘네는 카드 들어가는 거. 옆에 사이드로 두 개 카드 들어가고요.
카드
컬러는 green, white, blue, black 네 가지 있어요.
블랙
네, 그냥 블랙 실리콘 찾으면 요것도 괜찮고요.
얼마?
얘가 잠시만요. 원래 얘는 여기 보면은 맥세이프 안에 되는 거예요. 안에 magnetic 있어서 얘는 28,000원이에요.
이런 거 많이 나와요.
28,000.
네.
오토락 있는 거예요, 얘가.
여기 안에
이것도 똑같아? 똑같아?
이거는 실리콘.
네, 거의 비슷해요. 근데 얘네는 안에 여기 안쪽에 inside에 요거 magnetic 있어요. 맥세이프.
맥셉?
있는 거예요. 그냥 없는 걸로 찾아요? 그냥 실리콘으로?
실리콘.
그냥 basic한 실리콘 찾는 거면은
그러니까 소프트한 거. 뭐 블랙 찾아요, 컬러?
देखाउँदैछ केटीले।
요런 것도 있어요. 그냥 basic한 실리콘은 요런 애들. 근데 블랙으로 찾아요? 컬러 블랙으로 찾아요?
이거 아니 이처럼?
요거처럼 생긴 거는 이 모델은 요것밖에 없어요. 아니면은 요런 거. 근데 얘는 안에 inside에 magnetic 있는 거, 얘는 없는 거.
맥스바.
응. 얘는 오픈이 안 돼요. 그걸로 해드릴까요?
네.
지금 change 해드려요? 케이스 change 해드려요, 이거?
지금 아니?
이대로 가져갈 거예요?
네.
28,000원이에요.
किनेको?
हो, मलाई फेरि यस्तै मनपर्छ। अनि चाहिँ अब नयाँ फोन केस पनि किने भर्खरै, अघि देख्नुभयो नि। अनि त्यो मेरो पुरानो चिक त ठिकै थियो कि त्यो भाँचिसकेको थियो क्या त्यो एकातिरबाट। अनि त्यही भएर आइफोन चलाउने अनि भाँचेको चलाउनु त भएन, अनि त्यही भएर नयाँ केस हानिदिएको नि आज मौकामा। सोल्टीको भएन सोल्टीको? ल जाउँ होला अब।
근데 그걸로 주차를 왜 해요?
이거는 안 돼요.
안 돼요?
네.
रमाइलो छ, एकछिन नबोलौँ ल। ए घुमाउरो अन्डरग्राउन्ड कता कता घुम्या छ, कता कता घुम्या छ थाहै छैन आफूलाई। म त फलो मात्रै गर्दैछु। पुरै यहाँ बजार छ बजार, अनि यसरी घुम्दैछ। हामी चाहिँ अब कहाँ हो के हो मलाई त थाहा छैन, फर्स्ट टाइम हो। है, यहाँ चाहिँ सबैको यस्तो हुन्छ। आइसक्यो? ए हामी 9तिर जाने हो नि। फोटो खिच भनेको नखिच्ने अरे, ढिलो भएछ भनेर, त्यही भएर म भिडियो बनाउँदै हिँड्छु। अब फोटो खिच्नलाई त एकछिन अड्किनु पऱ्यो नि, अड्किनु रोक्नु पऱ्यो नि, त्यही भएर फोटोसोटो नखिचौँ, भिडियो बनाउँदै हिँडौँ है त। यस्तै हो सुवर्ण। हामी चाहिँ भित्रभित्र अन्डरग्राउन्डमा हिँड्दैछ कि हाम्रो डेस्टिनेसन भनेको अब चाहिँ आउँदैछ। ए मैले भन्दै थिएँ त अब अघिदेखि कतिपटक झर्ने कतिपटक चढ्ने भनेर। के हो बन्द छ त यहाँ त?
बन्द गरेको छ नि यहाँनिर।
किन अनि बन्द छ त?
हँ?
बन्द रहेछ, यहाँदेखि उक्लिने भनेको। अब हामी अर्कै साइडतिरबाट जाँदैछ। नम्बर एकछिन ल। हामी चाहिँ अब त्यो एसी खोल्ने ठाउँमा होइन कि हामी चाहिँ लिफ्टमा जाँदैछ माथि। अब
ए ल सोल्टी निस्क्यो निस्क्यो।
यहाँ त अब निस्किँदैछ है लिफ्टबाट बाहिर। अब निस्क्यो, लिफ्ट चढेर आएको नि हामी त, नत्र भने त्यो यस्तो भर्याङमा जान्थ्यो कि। अब चाहिँ लिफ्ट चढेर निस्क्यो। यो कति 10 नम्बर हो? हामी 9 नम्बर जाने नि, हामी जानुपर्ने 9 नम्बर। यहीँ वरिपरि अघिदेखि यही वरिपरि घुम्दैछ हामी त। के गर्ने, अघि पनि यतै घुम्दै थियो, अहिले पनि यतै घुम्दैछ। अनि खतम भयो त, घुम्दा घुम्दै आजको दिन जाने भयो।
बाट सिधा सिधै।
घुम्दैछ हामी त, घुम्दा घुम्दै घुम्दा घुम्दै अब यस्तै के गर्नु भने भिडियो बनाउनु पर्यो। कतै के नबना भन्छ, कहिले के नबना भन्छ। फेरि यहाँको मान्छेहरू त्यस्तै रहेछ नि, अब त्यस्तै छ, नियम कडा छ भनेर अनि अलिकति खुम्चेर बस्नुपर्छ। तर पनि खै फेरि यहाँ त कम्प्लेन हान्यो भने त फेरि खतम छ नि, अनि फाल्कम तिर्नुपर्छ, पछि फेरि कोरिया आउनु पऱ्यो भने त सक्यो नि, अनि यहाँ त छैन नि। त्यही भएर कम्प्लेन हानेपछि त सिधै पुलिस आएर 5 मिनटमा पुलिसले क्राप च्याप पारिहाल्छ। त्यही भएर अलिकति छसिम भएर बस्नुपर्छ।
सिएम मोबाइल हो यो।
कुन?
मोबाइल नम्बर उयो दोकानको नाम के छ?
त्यही भन्छ, डिसिएल के भन्छ दोस्रो तलामा।
ए
ए यो जिएसएम के लेखाएको छ हौ यहाँ त? जिएसएम होइन,
यो दोस्रो तलाको यो रेस्टुरेन्ट।
टाइम छैन झन् त्यही माथि। अनि के हो सोल्टी भने यस्तो कोरियन आर्मी निकाल्छ। जिएसएम लेखाएको छ हो, कहाँ जिसिएम छ हौ? जिएसएम पो लेखाएको छ अनि। होइन, हामी चाहिँ यसरी कति हिँड्नु कति हिँड्नु, हिँड्दा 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 खुट्टा दुखिसक्यो। साँझ गएर खाना जसो दिन्छ।
त्यो अगाडि गएर अर्को गल्ली
चस्मा किन्ने भने होइन हामीले
त्यो दिल्लीदेखि अलिकति अर्को रहेछ।
कहिले कहिले हान्ने हो झन्।
किबा छ नि, किबा
एसियन मार्ट छ यहाँ। ऊ त्यहाँ कता बोलेको आवाज सुनिन्छ। ऊ यहाँ यहाँ माथि, ऊ यहाँदेखि बोलाइराख्नु भएको।
यता यता।
ल हाम्रो चाहिँ यहाँ अब अँ होला किनमेल गर्ने काम छ कि खत्रै तरिकाले।
कता यहाँबाट हो?
मिलियनवाला यहीँ हो, यहीँ हो नि मिलियन किन्ने सबै चिज यहाँ चाहिँ। अब
डोङलाइन रहेछ नि त।
डोङलिन, ल डोङलिन भन्ने उसमा आयो हामी चाहिँ। आमा यस्तो त मात्रै रहेछ नि, यस्तो छ यस्तो। आमा पुरै एप्पल एप्पल पो छ त, पुरै एप्पल एप्पल मात्रै छ त नि। ल हामी चाहिँ आयो है यहाँ, एकछिन बस्छ,
मोबाइल
एकछिन गरौँला है त। ल हाम्रो मिलियन खर्च हुने ठाउँ भनेको यही हो। हामीले चाहिँ यस्तो यो आइप्याड, यो चाहिँ सेकेन्ड ह्यान्ड हो कि, यो म्याकबुक पनि सेकेन्ड ह्यान्ड हो। म चाहिँ फर्स्ट ह्यान्ड लिन थालेको। M4 छैन अरे, अब M3 भन्नु नि छिटो छिटो दाइ, ढिला भयो। 4 बजिसक्यो अनि कतिखेर जाने हो घर? यहाँ माल किनेर सामान किनेर पुरै मिलियनको यहाँ मिलियन खर्च हुने ठाउँ भनेको यही हो। एप्पल मात्रै छ सबै। मैले म्याकबुक किन्न थालेको, म्याकबुक M3 किन्न थालेको मिलियन। ल एकछिनमा हेर्छु ल।
यसलाई लिन सोल्टी।
Cái này em mượn của khách cho mọi người xem thôi, không phải bán của quán. Ủa, hàng lướt buổi sáng em cũng có. Bản cao nhất thì em bảo với anh vào đấy là 512.
चल आमा साह्रै स्लिम रहेछ नि होइन?
512 nha, bản cao nhất.
काठको त्यो पनि खोल्नु, त्यो पनि खोल्नु न।
Chi em nghe game thi em nhớ là quen quen mà em
यता देखाइदिनु, सर्ट घुमाइदिनु न।
12 mini 300 Em chụp phút ở nhà mọi người
यस्तो गर्नु।
दुईटा थम्ब।
दामी आयो। खै तपाईँ।
यसलाई अन गर्नु मिल्छ?
अनि यहाँनिर ऊ पनि के अरे किबोर्ड, ए यसको लागि पनि छुट्टै किन्नु।
ए त्यो पनि छैन?
त्यो पनि सबै किन्नुपर्छ।
आमामा, यो त कुबाङै जस्तो भयो त। कुबाङमा मगायो भने ठ्याक्कै यही मात्रै आउँछ
यहाँ त केही
बक्समा जे आयो त्यही होला नि त, बक्सभित्र भएको।
त्यही हो।
अँ बसभित्र जे आयो त्यही हो कि यहाँ हुन्न क्या एक्स्ट्रा।
यो अनि अनै हुँदैन त नि।
चार्ज गर्नु।
यो त खतम भयो त अनि।
त्यो होइन तपाईँको ला।
के को अलार्म बज्यो हौ दाइ यतिखेर?
हाम्रो खाना पकाउने टाइम भयो नि त। पासवर्ड चाहिँ
हजुर होइन, यसो त 10-11 लाख होला।
10-11।
किनभने 93 छ ब्याट्री पनि, अनि कति आउँछ त्यो भन्दा धेरै हो 10-11।
धेरै दिएको हो?
किन यति नै आउँदैन ब्याट्री, 90भन्दा तल झरिदिनु सक्यो बाटो। अब तपाईँ आफै सोध्नु न, 100% ओरिजिनल ब्याट्री भयो 1350मा बेचिरहेको छु, अनि यसमा कति नै आउला रहेछ हिसाब गर्नु।
नि
ल उयो ब्याङ्क खोल।
फाइनल्ली
अहिले त अनि त्यहाँ चाहिँ खोल्दै गर्नु अनि।
के हो यो?
खोलिको हुन्छ नि।
म्याकबुक, फाइनल्ली म्याकबुक पनि किनियो।
खोइ तपाईँको उयो दिनु त।
एकछिन है, एकछिन।
यता काम छ यहाँको?
हजुर।
यसको काम छ भने ए ए म नत्र फेरि एकछिन भन्ने भयो कि म त प्याक गर्दै थिएँ नि त।
होइन होइन, तपाईँ गर्नु नि तपाईँको भिडियो।
अब जाउँ होला,
पैसा
पेमेन्ट हान्नु जाउँ अब है। ल हामी लाग्छ अब है। लाँदिनँ, भयो भयो भयो। तपाईँसँग मलाई चाहिने केही छैन, लगिहालेँ नि म्याकबुक लगिहालेँ नि। त्योभन्दा अगाडि ल नेक्स्ट टाइम अब मोबाइल त मसँग छ यो।
ल झोला बोकौँ।
अनि
लाग्यो है। अब मैले चाहिँ केही किनिनँ अनि म
ल हामी चाहिँ अब सपिङ
अर्को पालि त हजुर पनि किन्ने गरी आउनु।
ल म अब एकैचोटि के भन्छ 16 18 किन्दा मात्र आउँछ।
राम्रै खत्रै भयो। ए ल चाहिँ अब मोबाइल पनि किन्यो, म्याकबुक पनि किन्यो। ए 2-3 घन्टा यतै लाग्यो, के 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 ल्याङ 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 रात पनि पर्न थाल्यो, घर जाने भनेको।
यसको हाल्ने सिधै।
आमामामा गाह्रो भयो साथीहरू, गाह्रो भयो। ल अब यत्तिकै अलिअलि देखाएर भिडियो इन्डिङ गर्छु होला हौ, धेरै भयो, धेरै लामो भयो भिडियो। यही थियो मैले किन्नुपर्ने म्याकबुक थियो, गयो नि मिलियन मिलियन वान गयो नि। अनि चाहिएको पनि थियो, जे गर यही मोबाइलले गर भनेर भयो क्या, मेरो सिङ्गल भयो नि त, कता युट्युब हेर भिडियो एडिट गर, अनि त्यही भएर चाहिँ मैले हानिदिएको नि म्याकबुक। ल्यापटप किनेपछि अनि किन अरू एलजी स्यामसङ किन्नु, किनेपछि म्याकबुकै किनौँ न भन्ने हिसाबले किनिदिएको।
कता जाने?
पैसा भन्ने कुरो यस्तै त हो, कमाउँदाखेरि किन्ने त हो नि, नकमाउँदा त के हो के हो। सो आज चाहिँ खुसी छ साह्रै है, किन्ने हो, सपना पुरा भयो।
घर गएर
यो पनि एउटा सपना थियो है त। कुरा गर्दै गरौँ ल। यहाँको स्ट्रिट यस्तो रहेछ हौ, स्ट्रिटमा केटाकेटीहरू कस्तो अनि दामी दामी पाराले हिँडेको छ। चस्मा, मेरो चस्मा कस्तो छ है। यहाँको स्ट्रिट फुडहरू यसरी बेच्न राख्दो रहेछ। कहाँ हो हामी जाने फेरि? यही हेर्न आएको हो क्या असली?
दिनुपर्छ नि त, त्यहाँ दिनुपर्छ नि त
अँ कहाँ छ मार्ट, नेपाली मार्ट?
दाइहरूलाई त्यो रसभरि अरूमा पाउँदैन नि त।
कोसेली एउटा केही न केही। यहाँको स्ट्रिट फुड कस्तो दामी छ। यस्तै आफ्नै पारामा हिँडिरहेको छ सबैजना, सब आफ्नो तालमा छ। आमामामा, कसैलाई कसैको मतलब छैन हौ यहाँ त। हामी चाहिँ अब यो नेपाली मार्ट छिर्न लाग्यो, नेपाली सामानहरू पाउँछ नि त, अलिकति केही न केही भए पनि लगाउँ न। अब घुम्न आएपछि सहर बजार
अब यता हाल्नु होला नि।
अलिकति केही रेस्टुरेन्ट पनि हो यहाँ, सबै यतै हाल्नुहोस् नि त। यो चाहिँ नेपाली रेस्टुरेन्ट पनि रहेछ यहाँ, अनि नेपाली पाउने पनि छ रहेछ। ए बस्ने पनि है, खाने पनि है, बेच्ने पनि है यो। नेपाली रेस्टुरेन्ट कता गयो सोल्टी? यताबाट। खाने बस्ने यतै हो नि, किन्ने पनि यतै हो नि।
अब यहाँ गर्ने, यहाँदेखि खाएर सिधै घर।
ल सिधै पस्नुपर्छ, के गर्ने हो। ल हामी अब के अर्डर गर्छौँ है।
खाना त खानु पर्यो। के खाने तैँले? के खाने तैँले?
के खाने?
म त खाना खान्छु,
खानै खाने हो नि,
किनभने भोलि ड्युटी गर्ने हो। अघि हिजो पनि खाइएन, अघि बिहान पनि खाइएन।
ज्यानमा त चाहियो नि होइन, ज्यानमा त ताकत चाहियो नि। ल एकछिन भेटौँ है। हो हामीले चाहिँ भात मगाएको छ, भात खान्छ है हामी अब।
रेगुलर कस्टमर
भात खान्छ टक्क भात खाएर चाहिँ अनि त्यसपछि भात खायो, भात खाएर एकैचोटि सुत्ने गरी जानुपर्छ अब घर चाहिँ। अब भात ठ्याक्क निस्केर अलिअलि बनाउँछु, त्यसपछि इन्डिङ हानिदिन्छु भिडियो है त। नेपाली खाना, नेपाली थाली।
एकछिनमा भेटौँ ल। ल हामी चाहिँ खाना खाएर अब उठिसकेको छ, अब जानुपर्छ, रात पर्न लाग्यो, भोलिदेखि काम छ। हामी चाहिँ निस्किनु लाग्यो, अब निस्किनु लाग्यो। यही नेपाली ऊ हो है, सबै हेर्नु त यही नेपाली हिमाल पहाड तराई सबै हामी नेपाली एक हौँ भनेर लेखाएको छ। हामी चाहिँ अब निस्किन्छ, अब सिधै ट्रेनको टिकट काटेर अनि जान्छ। नेपाली रक्सीहरू पनि राखेको छ।
ओ भोलाले त
ए सबै नेपाली हो, के के खान मन लाग्छ सबै पाउँछ यहाँ। रसभरी लिनुभयो?
यो तिम्रोमा हाल्नु
हामीले चाहिँ यो लाँदैछ।
के हो यो रसभरी?
यो खोलेर हाल्नु त सोल्टी पछाडि। योमा हाले पनि हुन्छ, योमा अटाउँछ भने योमा अटाउँदैन,
त्यो त आँट्दैन। म्याकबुक
भित्र म्याकबुक त्यहाँ पनि अटाउँदैन होला।
त्यही हुँदैन। गुलाब जामुनले क्या म्याकबुक
आँट्छ। ओहो, यहाँ पनि अनि
यही खोल्नु नि, त्योमा चाहिँ अटाउँछ होला। भयो सोल्टी अटाउँदैन पनि। यहाँ योमा यो पुरै खाली छ, ऊ त्यो पुरै खाली छ, हेर्नु त, ऊ त्यहाँ भइसक्यो त्यहाँ,
भोला नि भोला नि झिक्छु।
ल
ऊ त्यो पुरै खाली छ त्यहाँ। बुक छ, गिम्बल ल्याएको, गिम्बलको कामै छैन,
को दुई तिनवटा लेख्नु होला। ताताले त ताताले
कामै भएन।
रुममा गएर।
यस्तो छ यहाँ चाहिँ। नेपाली मादल सादल पनि छ यहाँ है, गिटार। हामी अब निस्किँदैछ, अलिअलि बाटोमा खिचेर भिडियो इन्डिङ गर्नुपर्छ। भिडियो इन्डिङ त उहीँ गएर गर्छु कि रुममै। ल आउनुहोस् दाइ है। हामी अब झर्दै ल, हामी अब होटलदेखि निस्क्यो। आमामा, रात परिसक्यो। अनि त आमामा केटीहरू ओप्पा हान्छ त।
भोलि छुट्टी भए त यिनी।
आमामा, अनि हिजो यहाँ आएर यहाँ रमाइलो गर्नु पर्दो रहेछ हिजो चाहिँ। अनि हजुर
योपालि यता
हामीले अलिअलि फोटो पनि खिच्यो। अनि अब चाहिँ रात पर्न थालिसक्यो, त्यत्रो 2 घन्टाको बाटो हिँड्नु छ अब चाहिँ। त्यत्रो 2 घन्टाको बाटो हिँड्नु छ, अनि ट्रेनमा जानुपर्छ।
भनेको त अब
अब सर ट्रेनमा डाइरेक्ट स्टेसन गएर झ्याम झ्याम टिकट काटेर हिँड्नुपर्छ अब चाहिँ है त। कति देखाउनु यही चिज, हिजोदेखि देखाउँदैछ यही। स्ट्रिट फुड स्कुटी हाम्रो जस्तै रहेछ त। आमा यति साह्रो भिडभाड छ। अनि यहाँ आएपछि त यो झर्ने र चढ्ने कामभन्दा धेरै छैन भन्दै थिएँ त म अघिदेखि।
त्यस्तो तेरो यो छुट्टो भनेपछि गाह्रो हुन्छ नि त। होइन, मान्छे पछाडि
यो छोटो हो, केही हुँदैन, केही फरक पर्दैन, छोटो हो नि त यो, आएको त छैन।
अगाडि अगाडि कुदौँ भन्नु खोजेको क्या।
हामी कुद्ने भनेको।
हामीलाई अब खोज्नु पर्दैन टक्क।
यो बजार पनि कति देखाउनु बुढी आमै टेडी। यो पनि नेपाली नै हो कि जस्तो लाग्दैछ। नेपाली झन्डा देखिरह जताततै नेपाल। त्यो त्यही हो, त्यही बेला चाहिँ हामी चाहिँ सुवन स्टेसनमा छ। केटीहरू त के भन्नु के भनौँ र खै धोका दिनेलाई। ए हामी त हिँड्दैछ यत्तिकै, अब घर जानुपर्छ। घर जानुको लागि स्टेसनतिर जाँदैछ हामी त।
फेरि हामी त्यही ब्याक टु ए एलिभेटरमा आएको छ। हामीलाई अलि हतार छ, त्यही भएर हामी चाहिँ अब यसरी दौडेर जान्छ यहीमा पनि है। अलि हतार छ नि त हामीलाई।
हाम्रो फेरि
मलाई छोड्नु होला नि फेरि। ल हामी चाहिँ स्टेसनभित्र जाँदैछ। अब हिजो पनि बिहान पनि यहीँदेखि आएको, अहिले पनि यहीँदेखि फिर्ता हुँदैछ हामी चाहिँ। यस्तो छ माहौल, दृश्य यहाँको। गोरीहरू। अब चाहिँ ठिक भयो कपाल चाहिँ छेउछेउमा तासिदिएको। कोरोना आर्मी पछाडि। अब हामी चाहिँ यहाँ टिकट काट्ने ठाउँमा आयो कि यो पुरै के भन्छ कम्प्लेक्स हो। अनि यस्तो दामी छ।
यता
हामी चाहिँ अब सोल्टी सोल्टी अब जाँदैछ होइन।
अहिले दोकान हो तिनवटा स्टेसन छ। मात्रै
हामीले सोल्टीलाई छोड्न आएको हामी चाहिँ।
गर्ने हो भने हामीको कहिले
अनि अब सोल्टी जाने भएपछि हाम्रो रुटै फरक फरक हो नि त होइन।
खिमेजी
हामी दुईजना एक ठाउँमा, सोल्टी छुट्टै।
तिमीहरूको के हो अरे, कुन ठाउँ अरे?
हाम्रो इक्सानको रुट हो।
इक्सानो हो त यो जाने भने। यहाँ हेर, तिमीहरूको उयो त टिकट लिएर त्यहाँ हेर कुन कहाँ कहाँ त्यहाँ।
यस्तो दामी छ नि। अब भेटघाट गर्ने कुरा यस्तै हो है। त्यस्तो बेला आनन्द भेट अब भेट भयो। अब हिजो कतिखेर भेटौँ भन्ने जस्तो भइरहेको थियो, आज भेट्यो अनि छुटौँ।
अब छुट्यौँ, अब आफ्नो काम व्यस्तता मात्रै हो नि, अब
अब छुट्न गाह्रो हो नि त। त्यही त त्यही त अब
भेट भयो भने भेटौँला। अब
भिडियो गरेको
भिडियो गरेको
भिडियो हो नि
यहाँ
कता
त्यस्तो बस्ने हुन्छ, त्यसमा त्यो किचन हुन्छ, यहाँ चाहिँ उयो हुन्छ। ल ल ल खाली भेटौँ ल।
ल ल ल बाई। ल
18시 46분에 목포로 가는 무궁화 1403 열차입니다.
ल हामीले चाहिँ अब हाम्रो फरक छ नि त। अब सोल्टी दाइ र म एउटा सँगै जाने हो, सोल्टीको त अनि सोल्टी फाल्टै हो।
고객 여러분께서는 내릴 고객이 마지막 길가에 주시기 바랍니다.
अनि त्यही भएर हामीले सोल्टीलाई छोड्न आएको हो कि। अब चाहिँ हाम्रो रुट पत्ता लगाउन जाने चाहिँ टिकट त काटिरहेको छ कि कुन प्लेटफर्ममा चढ्ने के भन्ने हुन्छ नि त। त्यही भएर फेरि माथि गएर हेरेर अनि हामी पनि यहीँ झर्छ, यहीँ तल यहीँबाट जाने हो हामी पनि जाने चाहिँ। अब हेरौँ कुन प्लेटफर्म पर्छ। त्यो रेलकै टिकट काटेको छ कि। अब हामी पनि जान्छ नि मजाले घर। अब के गर्नु, हिजो कतिखेर पुगौँ भेटौँ भन्ने जस्तो भइरहेको थियो, आज फेरि छुट्दाखेरि गाह्रो छ नि है। एकछिन भेटौँ है। हामी जाने ट्रेन चाहिँ आइसकेको छ। हामी अब यही ट्रेनमा चढेर जान्छ। यही ट्रेनमा हामी चढ्ने, यही होला नि है।
यही
ल जाउँ त,
त्यति साह्रो 7:01 लाग्ने त्यही त एक मिनटमा अटो आउने होइन यही
हतार छैन। अनि यही हो। ल हामी पनि अब ट्रेन चढ्छ। यत्रो धेरै मान्छे जना छ। अब back to house,
फर्केर पलेटी खाएर
bye bye सुवन। योपालिको घुमाइ सुवन घुमाइ यति नै है। योपालिको अब घुमाइ भनेको यति नै। अब एक दिनको छुट्टीमा के के घुमिसकिन्छ र? अलिअलि त्यहाँ घुम्यो, अलिअलि हिँड्यो, अलिअलि यताउति फोटोसोटो खिच्यो, कपाल काट्नु थियो कपाल काट्यो, त्यही त हो नि योपालिको लागि
서리고 노봉에 도착한 열차는 19시 1분에 익산으로 가는 무궁화 1565 열차입니다.
हाम्रो सुवनको घुमाइ यति नै। दाइ कस्तो लागिरहेको झ्याउ?
고객 여러분께서는 질서 있게 승차해 주시기 바랍니다.
अब घर फर्किँदा त झ्याउ होइन?
घर फर्किँदा जाउँ आउँदा इन्जोय।
ए तिन हो दाइ यो? ए यो त हामीले 5 होइन त। के कता हो? के कता हो?
सिटै छैन जहाँ गए पनि बस्ने ठाउँ चाहिँ हेरौँ न भन्ने कुरो।
हामीले सिट नम्बर नकाटेको?
सिट छैन।
ए सिट चाहिँ छैन, जता गएर बस्दा नि हुन्छ। ए ल यस्तो छ यहाँ चाहिँ अब। आमामामा माहौल यस्तो छ। हामी चाहिँ यसरी बसेर जाँदैछौँ। ट्रेन पुरै प्याक छ होइन दाइ?
पुरै।
टिकट भने त्यही त हो नि, पाइएन, सिट पाइएन, टिकट त पाइयो कि यसरी बसेर जानु परेछ। यो त मान्छे हिँड्ने बाटो हो नि फेरि। ल दाइ ल, हस्। के गर्नु साथीहरू, यतिखेर धेरैजना मान्छेहरू हिँड्छ साँझको बेला, हामी त सिट नै पाइएन, त्यही भएर यत्तिकै बस्यो हामी त जुगाडमा। त्यहाँ उभियो पनि हुन्छ, कोही उभिरहेछ, कोही के गरिरहेछ, हामी चाहिँ यत्तिकै बस्दिएको। अब के गर्नु, घर पुग्नै पर्यो, जानै पर्यो है। कसै गाडी होइन। हाम्रो बसाइ चाहिँ अघि त्यहाँ पर थियो, अहिले झन् यस्तो ठाउँमा आएर बसेको छ। के गर्नु, छैन सिट, भित्र बाहिर कतै सिट छैन, हामी यत्तिकै बसेको छ। के गर्नु अब, घर जानै पर्यो जसरी पनि, यहाँनिर घर जाऊ, भोलिदेखि ड्युटी छ। यस्तै गइरहेछ, हामी यत्तिकै जान्छ घर, अझै 1 घन्टा पो छ त। तर बस्न चाहिँ मजा आइरहेछ, यत्तिकै बसिरहेछ। टोइलेट अगाडि हो फेरि। यस्तै हो जिन्दगी। ल गाइज, हामीले चाहिँ बल्ल बल्ल सिट पाएको छ कि। ए यहाँ पछाडि बस्ने, यता डाउन छ। ल साथीहरू, हामी ट्रेनबाट झरिसक्यो, दुःख कष्ट गर्दै यताउति गर्दै आइयो है। फेरि अब यहाँसम्म त आइयो, राति 9:30 9:45 बजे आइयो। अब यहाँदेखि फेरि ट्याक्सी अब पक्रेर फेरि जानुपर्ने हुन्छ। अब तल गएर ट्याक्सी गरेर जानुपर्ने। सुत्यो एकछिन त, लास्टमा सिट पाइएको थियो, आधा घन्टा जस्तो सिटमा बसेर आएको नि, सिटमा बसेर आएको। अनि हामी आएको ट्रेन चाहिँ यही हो, सिट आइएको थियो, अनि सिटमा बसेर आइयो, सुतेर आइयो, एकछिन सुत्यो, चमक्कै आँखा भएछ नि। यहाँ त खालि झर्ने र चढ्ने मात्रै छ अनि यो। अब चाहिँ त्यही त हो, एक दिनको छुट्टी भयो भने राम्रोसँग मनाइयो, के गर्नु त अब, कति गर्नु, एक दिनको भयो भने छुट्टी राम्रैसँग मनाएर आइयो। अब भोलिदेखि फेरि ब्याक टु वर्क। अनि अब मेरो भिडियो त यस्तै भयो, एक दिनको घुमाइ पनि यसो रेकर्ड गरेर हालेको छु कि। अब त्यस्तै त हो भिडियो, अब के के बनाइयो के के बनाइयो, अब त्यो ल्यापटप किनेको भिडियो हालियो, अनि यताउति त्यही हो, मेन कन्टेन्ट नै त्यही थियो कि मेरो। अब घुम्नु पनि खास त्यसैको लागि गएको, अनि गएको बेला यसो घुमाउँ न भनेर अनि गर्दैछ। ल साथीहरू, अब भिडियो पनि धेरै लामो हुन्छ कि, अब रुममा गएपछि फाइनल हानिदिउँ ल। के हो यस्तो रातमा हामी ट्याक्सी कुर्दैछ, यस्तो रातमा ट्याक्सी आउँछ अब एकछिनमा। त जाडो पो छ त। ब्याक भइसकेको छ। कति 2.5 घन्टाको ट्रेन, त्यसपछि ट्याक्सीमा चढेर आएको, राति 10 पनि बजिसक्यो। अब चाहिँ भिडियो इन्डिङ गर्नुपर्ने हुन्छ, अनि कहाँदेखि हेर्दै हुनुहुन्छ यता। अब चाहिँ भिडियो यहीँ टुङ्गाउँछु मैले। अब कस्तो लाग्यो भिडियो, के लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। यति भन्दै म आजको भिडियो टुङ्गाउँछु। सबैले हेर्ने जतिले लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। So keep loving, keep smile. Thank you for watching.